अब गिजा बलियो भयो भने नै हाम्रो दाँत बलियो हुने हो होइन। गिजा बलियो बनाउनको लागि चाहिँ हामीले त्यही पहिला भनेको जस्तै ब्रस गर्नु पर्यो, ब्रस राम्ररी गर्नु पर्यो। ब्रस गरेर फोहोरहरू अड्किन दिनु भएन। गिजा जति फोहोर अड्क्यो त्यति नै गिजाहरू बढी बढी इरिटेट हुने, गिजा सुन्निने, पाक्नेहरू हुन्छ। अनि अर्को भनेको ब्रसिङ टेक्निकहरू मिलाउनु पर्यो। ब्रस गर्दाखेरि धेरै घोट्नुहुन्छ भने गिजाहरू तल सर्दै जाने हुन्छ, गिजाहरूमा घाउ हुने हुन्छ होइन। त्यसले गर्दाखेरि गिजामा समस्याहरू देख्न सकिन्छ। अर्को भनेको अब गिजामा समस्या देखिएपछि अब फोहोरहरू अड्केर बसेको छ अनि तपाईँले राम्ररी फाल्नु भएको छैन, फाल्न सक्नु भएको छैन भने डेन्टलमा आउनु भएको छैन सफा गराउनको लागि भनेदेखि चाहिँ गिजाहरू सर्दै जान्छ। गिजाहरू मात्रै नसरेर हड्डीहरू पनि खिँदै जान्छ। हड्डी खिँदै गएपछि पछि गएर चाहिँ दाँत हल्लिने समस्याहरू आउन सक्छ होइन। त्यही भएर चाहिँ पहिला चाहिँ गिजालाई चाहिँ बचाएर राख्नु पर्यो। अनि अर्को भनेको चाहिँ अब खानेकुरामा भनेको फ्रुट्सहरू खानु पर्यो, भिटामिन सी युक्त खानेकुराहरू खानु पर्यो होइन। फ्रुट्सहरू, भेजिटेबल्सहरू खानु पर्यो, जसले गर्दाखेरि चाहिँ गिजालाई चाहिँ राम्रो गर्छ। अब ब्रसिङ भइहाल्यो, फ्लस गर्नु पर्यो, कुल्लाहरू राम्ररी गर्नु पर्यो, मनतातो नुन पानीले कुल्ला गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ गिजाहरू चाहिँ एकदमै राम्रो हुने गर्छ।